नमस्ते नमस्ते सबैजनालाई, म सन्तोष बुढा मगर यानि कि चुलबुल कान्छाको तर्फदेखि हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म एकदमै आरामै छु, सन्चै छु। तपाईँहरू पनि आरामै हुनुहोला, सन्चै हुनुहोला भन्ने आशा राख्दछु। आज चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि आज बजारतिर जाँदैछु है। बिहानै खानासाना पकाएर खाना खाइयौँ हामी चाहिँ। बाबुलाई खासै सन्चो छैन, रातभरि ज्वरो कारेको छ मेरो छोरोले चाहिँ। बाबुलाई हस्पिटल लगेर हामी, बाबु अनि म अनि बाबुको मम्मी हामी हस्पिटल जाँदैछौँ, बजार जाँदैछौँ। आज चाहिँ घोराही बजार जाँदैछौँ। बाबु एकदमै बिरामी भयो नि, एकदमै खुसी भएको छ बाबु। खुसी छेउ छमक? बजार जानेमा खुसी छेउ? हाँस, तिमीलाई सुई लगाइदिने हाँस बजार गएर है, तिमीलाई सुई लगाइदिने है। नअफ्रेल के नअफ्रेल, धेरै खुसी नहो भाइ, तँलाई सुई लगाइदिने है घर लगेर, बजार लगेर है, हुन्छ नि। अब चाहिँ म बाबुलाई लुगा लगाइदिन्छु फर्स्ट अफ अल, अनि त्यसपछि म चाहिँ सत्तिन्छु। यसको मम्मी त सत्तिरहेको छन्। हजुर, तिमीलाई केही हुन्न नि, ज्ञानी छ मेरो छोरो। ल है साथीहरू, आज चाहिँ म घोराही बजार जाँदैछु बाबुलाई हस्पिटल लगेर। हेरौँ घोराही बजारको यात्रा हाम्रो आज कस्तो हुन्छ, सकभर राम्रो रहोस् भन्न चाहन्छु। ल अब चाहिँ बाबुले सताइदिनु पऱ्यो है त साथीहरू, त्यसपछि फेरि जोड्यौँला है भिडियोमा। ल फाइनली हामी चाहिँ घोराही बजार आइसक्यौँ होइन। घोराही आएर बाबुलाई हस्पिटलमा चेक गरेर हामी फर्किँदैछौँ होइन। बाबु एकदमै खुसी छ बजार आएको भएर। अब हामी चाहिँ घर फर्किँदैछौँ एकछिनपछि। अहिले चाहिँ हामी सामान बनाउँछौँ होइन। ठ्याक्कै अहिले हामी चाहिँ तुलसीपुर चोकनिर छौँ, ठ्याक्कै तुलसीपुर चोकनिर। अब हामीहरू चाहिँ घरतिर फर्किन्छौँ एकछिनपछि, सामान बनाउनु पर्ने छ टन्नै होइन। त्यसपछि घरतिर फर्किने हो हामी चाहिँ। ठ्याक्कै अहिले चाहिँ हामीहरू यता लखन पार्कनिर छौँ हामी चाहिँ। लखन पार्कमा एकदमै भिडभाड छ, मान्छेहरू टन्नै छन्, फोटो सोटो खिच्ने है। हामी चाहिँ यता लखन पार्क नजिकै एउटा होलसेल पसल छ, त्यहीमा जाँदैछौँ। लखन पार्क यहाँनिर छ है, एकदमै व्यस्त अस्त छ लखन पार्क। नयाँ चिजहरू पनि बन्दै रहेछ है। अब चाहिँ हामी होलसेल पसलमा जाँदैछौँ। मेरो छोरो हिँडिरहेछ पछाडि, मेरो पछाडि पछाडि हिँडिरहेछ होइन। म अगाडि अगाडि छु। थाकियो बाबा भन्छ होइन, बोक्नुहोस् भन्छ, अलिकति बोक्नु पर्ला। अब चाहिँ यहाँदेखिको होलसेल पसलमा गएर बार्गेनिङ गर्नुपर्ने हुन्छ। कुरो मिलेछ भने सामान लगाउनु पर्ने छ टङ्गन। त्यस कारणले गर्दाखेरि ल हामी चाहिँ आइसक्यौँ हिँडेर। फाइनल्ली साथीहरू, हामी चाहिँ घर आइसक्यौँ है। घोराहीदेखि सामान लिन गएको, अलिकति सामान पनि लिएर आयौँ अनि बाबुलाई हस्पिटल पनि लग्यौँ। त्यति धेरै भिडियो क्रिएट गर्न पाइनँ बजारमा चाहिँ है। बाबुलाई पकड्नु पर्यो है, त्यस कारणले गर्दाखेरि क्रिएट गर्न पाइनँ। ठिकै छ, सानो भए पनि थोरै भए पनि क्रिएट गरेको छु बजारतिर गएको पनि। अहिले चाहिँ फाइनली म घर आइसकेँ। म चाहिँ दोकानमा छु। आज चाहिँ माथिको दोकान मात्रै, एउटा दोकान मात्रै चल्दैछ, ओपन छ मेरो चाहिँ। म चाहिँ रस बनाउँदैछु। चाट रेडी भइसकेको छ, रस बनाउँदैछु अहिले चाहिँ। ठिक छ साथीहरू, फेरि म अब अहिले काममा बिजी हुने भएँ। फेरि अब म एकछिनपछि फेरि हजुरसँग आउने नै छु। तपाईँहरू कतै पनि नगएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। आजको दिन साथीहरू मैले राम्रो भ्लग क्रिएट गर्न पाइनँ, म त्यसमा एकदमै दुःखी छु है। आजको दिन चाहिँ एकछिन म दोकानमा बसेँ अनि त्यसपछि चाहिँ म बारीमा पानी चार्नु पर्ने थियो अनि मोबाइलमा चार्जै थिएन फेरि त्यो ठ्याक्कै फेरि, त्यही भएर मोबाइल चार्ज लगाएर पानी लिन गएको, भर्खर आएँ अनि खानासाना खाएर पानी सानी चार्न पनि पाइएन कि, पानीमा लाग्यो लाग्यो है, पानीमा लास्टमा चार्नै पाइएन। आजको दिन कुनै पनि कामहरू सफल भएन। आज म स्याड छु कि, त्यस कारणले गर्दाखेरि ठिकै छ, केही छैन हजुर। आज सफल नभए भने भोलि चाहिँ सफल हुन्छ होला पक्कै पनि, पानी चार्ने चाहिँ है। ठिक छ हजुर। जे जस्तो भए पनि हजुरहरू सामु जानी नजानिकन भ्लग लिएर आउने कोसिस गरिरहेको छु हजुर। हेरिदिनु होला अन्तिमसम्म, मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि मन परे सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला यो मेरो युट्युब च्यानललाई।
यही भन्न चाहन्छु। यसै गरी फेरि पनि नयाँ भ्लग भोलि लिएर आउने नै छु। यति भन्दै यो मेरो सानो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूको रात शुभ रहोस् भन्दै, शुभरात्रि भन्दै, बाई बाई।